तर्फको यो दृश्य देख्न सकिन्छ। अहिले चाहिँ यो इँटा छाप्ने काम र भइरहेको रहेछ, ढुङ्गा छाप्ने जस्तो काम यतापट्टि देख्न सकिन्छ इँटा, र यतापट्टि आधामा चाहिँ ढुङ्गा छापिरहेको छ। देख्न सकिन्छ यस्तो दृश्य। भक्तपुरको दृश्य यस्तो छ रातिको पसल एरिया रातिको यस्तो देख्न सकिन्छ। दृश्य चाहिँ यस्तो देखिरहेको छ राति। हुन त मैले यसको दिउँसोको पनि देखाइसकेको छु भने यो आज चाहिँ राति मेरो काम विशेषले यता आएको बेला भएर यो दृश्यहरू देखाउँदैछु म। देख्न सकिन्छ। र टुरिस्ट लाइनको यस्तो छ दृश्यहरू।
गाइस 12 म चाहिँ यहाँ बसन्तपुरमा आयौँ आज। अनि आज चाहिँ हामी दृश्य यता हाम्रो बा हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ, एकदमै अत्यन्तै सुन्दर अनि एकदमै हेर्नलाई नि आनन्दित ठाउँ, झिलिमिली जताततै घरहरू पनि हेर्न सक्नुहुन्छ।
यसरी काठमाडौँमा घुम्न आइरहेको दृश्य देखाउँदैछु। रातिको सिन मैले कहिले पनि देखाएको थिइनँ तपाईँहरूलाई, र आज चाहिँ रातिको दृश्य देखाउँदैछु म। यसरी टाढा यस्तो दृश्य देख्न सकिन्छ काठमाडौँमा रातिको माहौल, शीतल वातावरण भन्ने पनि अहिले त जाडोकै समय छ, समयमा यस्तो देख्न सकिन्छ। मन्दिरहरूको दृश्य, टाढा मन्दिर छ, यस्तो दृश्य देख्न सकिन्छ। यस्तो दृश्य देख्न सकिन्छ। यसरी मन्दिरमा चाहिँ देख्न सकिन्छ। माथिबाट चाहिँ तपाईँको शिव पार्वती होला, म जुम गरेर देखाउँदैछु। यस्तो देख्न सकिन्छ दृश्यमा मन्दिरमा, राम्रोसँग मन्दिरमा र शान्त वातावरणमा बसिरहेका मान्छेहरू देख्न सकिन्छ। यस्तो छ। सानो रुखै मुनि ठ्याक्कै मन्दिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मन्दिर मैले देखिरहेको छु। यो मन्दिर चाहिँ यो बसन्तपुर एरियामै पर्दो रहेछ। यो रातको सिन भए पनि यसरी देख्न सकिन्छ। मान्छेहरू आराम गरेर बसिरहेको छन्। निकै अल्पोमा चाहिँ मन्दिर देख्न सकिन्छ। यस्तो छ मन्दिर। सूचीको यसरी बोर्ड पनि राखिएको रहेछ यहाँ घन्टाघरको ठ्याक्कै तल। यो दृश्य देख्न सकिन्छ। यसरी विभिन्न प्राचीन मन्दिरहरू देख्न सकिन्छ। हामीले दृश्यमा देखाइरहेका छौँ तपाईँहरूलाई। रातिको दृश्य हो, अलि मन्दिर पुरा आओस् भन्ने हेतुले चाहिँ यो सुटिङ गरिरहेको हो, दृश्य खिचिरहेको छु। ठुल्ठुला मन्दिर, पुरानो मन्दिरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, दृश्यमा देखाइरहेको छु। टाढा देखिरहनु भएको बत्ती झ्यापझुप झ्यापझुप गरेको ठाउँमा चाहिँ पुरानो परम्परागतको नगरमा सूचना गर्ने के हो यो नङ्ग्रा डमा भन्ने कि नङ्ग्रा भन्ने त्यो चाहिँ राखिरहेको छु। म जुम गरेर देखाउँदैछु तपाईँहरूलाई। यस्तो छ, यस्तो नङ्ग्रा को बेलाको सूचना गर्ने चिजहरू चाहिँ यसरी राखिएको रहेछ, तपाईँहरूले देख्न सक्नुभयो। यही हो पुरानो परम्परागत मन्दिरहरू प्राय झलमल्ल बत्ती बालेर देखाइरहेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। यो कुनै कुनै मन्दिरहरू निर्माणको क्रममा पनि देखियो। धेरै ठाउँमा यस्तो बाँसको चाहिँ ऊ हालेर चाहिँ निर्माणाधीन अवस्थाको मन्दिरहरू पनि देखियो। सुधार गरिँदैछ बिस्तारै।
यसरी तलेजु भगवतीको मन्दिर पनि निर्माणाधीनमा राखिएको छ, बाँसहरू लगाएर राखिरहेको देख्न सकिन्छ। तलेजु भगवती मन्दिर रातिको दृश्यमा यस्तो देख्न सकिन्छ। अब म यही गल्लीबाट पछाडि न्यु रोड निस्किँदैछु। न्यु रोड जुत्त शालिगतर्फ जाँदैछौँ हामी यसरी। अब चाहिँ